यो दृश्य हो कान्तिपथ सडक अन्तर्गत राष्ट्रपति भवन अगाडिको। सोही बाटोबाट बुधबार बिहान राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीको सवारी थियो। टुँडिखेलमा भव्य रूपमा मनाइएको गणतन्त्र दिवसमा सहभागी हुन राष्ट्रपति र प्रधानमन्त्री त्यसतर्फ सवार हुँदै थिए। बिहान 5 बजेदेखि राति अबेरसम्म व्यस्त रहने सडक भिभिआइपी सवारीका नाममा घन्टौँसम्म खाली हुन्छ। यो सडकबाट आम सर्वसाधारण त परै जाओस्, भिभिआइपी सवारीका समयमा बिरामी बोकेका एम्बुलेन्स समेत गुड्न पाउँदैनन्। आजभन्दा 11 वर्षअघि 2065 जेठ 15 गते जुन गणतन्त्र स्थापना भयो, त्यसका लागि हजारौँ नेपालीले बलिदानी दिए। के हजारौँको बलिदान यही र यसैका लागि हो जुन गणतन्त्रमा भिभिआइपीको सवारीका नाममा जीवन मृत्युको मुखमा रहेको बिरामी अस्पताल जानबाट वञ्चित हुन्छ? भिभिआइपीको नाममा कतिका अफिस, कतिका विद्यालय, कतिका परीक्षा, कतिले के के गुमाउनु परेको छ। यही प्राप्तिका लागि हो हजारौँले आफ्नो घरबार तहस नहस हुने डर नमानी बलिदान दिएको। एकपटक यो भिभिआइपी सवारीको दृश्य हेरौँ।